2 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सीमाको विषयमा बेलायतको मध्यस्थता नखोजिएको परराष्ट्र मन्त्रीको भनाई। लिपुलेखबारे द्विपक्षीय वार्ताबाटै समाधान
And Kalapani area where we have said for a very long time.
Siraha र धनुषालाई जोड्ने पुल निर्माणमा ढिलाइ भएपछि स्थानीय आक्रोशित। अनुगमनमा पुगेका मन्त्रीसँग पोखे प्रभावितले आक्रोश। नेपाली बजारमा सुनको भाउ एकै दिन तोलामा 8,200 घट्यो। छापावाला सुन प्रति तोला 3,00,800 रुपैयाँमा कारोबार। अमेरिकाको ओहायोमा एक सामुदायिक उत्सवमा अन्धाधुन्दा गोली चल्दा 12 जना घाइते, 2 जनाको अवस्था गम्भीर। र नेपाल एसियन गेम्स पुरुष क्रिकेट छनौटको फाइनलमा ओमान 8 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं परराष्ट्र मन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारतबीचको सम्बन्धलाई 20औं शताब्दीको पुरानो र अति संवेदनशील भूराजनीतिक चस्माबाट हेर्न नहुने बताएका हुन्। भारतमा पत्रकारहरूसँग कुरा गर्दै उनले रासोपा र वर्तमान सरकारले नेपाल भारत सम्बन्धलाई भूराजनीतिक टकरावबाट टाढा राखेर पूर्ण रूपमा विकास र कूटनीतिमा केन्द्रित गर्न चाहेको बताएका हुन्। मन्त्री खनालले कैलाश मानसरोवर यात्राको लागि भारत र चीनबीच नेपालको सहमति बिना लिपुलेख क्षेत्रलाई लिएर सम्झौता नवीकरण गरिएको विषयमा भने आपत्ति जनाए।
Agreement, I mean the renewal of agreement between India and China through Lipulekh and Kalapani area where we have said for a very long time that we've made our claim that those land belongs to us, and without Nepal's consent, two countries by themselves cannot make those agreements. And we've made that very clearly known through our communication, including diplomatic notes to both the countries.
Nepali भूमिबारे नेपालको सहमति बिना दुई देशले मात्र त्यस्तो सम्झौता गर्न नसक्ने विषय दुवै देशलाई अवगत गराइसकेको उनको भनाइ थियो। यद्यपि नेपालले यस विषयमा कुनै तेस्रो पक्षको मध्यस्थता नखोजेको र ऐतिहासिक दस्तावेज तथा प्रमाणको आधारमा भारतसँग शान्तिपूर्ण कूटनीतिक वार्ता मार्फत नै समस्या सुल्झाउन चाहेको उनले स्पष्ट पारे।
Look at India with an open heart, clear eyes, and a single transparent agenda, the economic transformation of Nepal. Our primary responsibility is to close the gap between old promises made on paper and the physical reality delivered on the ground. Rather than engaging in hyper-nationalistic grandstanding, we are pursuing calm, data-driven, and evidence-based discussion to resolve challenges in good faith.
प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनबारे बोल्दै मन्त्री खनालले यो दुई देशका प्रधानमन्त्रीहरूको सहमतिमा तयार पारिएको र उनीहरूलाई नै बुझाउनु पर्ने भएकाले आफूसँग यसलाई सार्वजनिक गर्ने वा एक्लै निर्णय गर्ने अधिकार नभएको बताए। अमेरिकी महसुल र नीतिहरूको बारेमा अमेरिकी पक्षसँग निरन्तर छलफल भइरहेको र नयाँ सरकार गठन भए यता भएका उच्चस्तरीय भ्रमणहरू यसै संवादको हिस्सा भएको उनले जानकारी दिए। भारतीय विदेश मन्त्रीसँगको भेटमा दुवै देशले विद्यमान प्राविधिक र कूटनीतिक संयन्त्रहरूलाई सक्रिय बनाएर सीमा सम्बन्धी बाँकी रहेका समस्याहरू संवाद मार्फत समाधान गर्ने सहमति भएको समेत खनालले जानकारी दिए। वार्तामा व्यापार, अन्तर्देशीय कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र जनता जनता बीचको सम्बन्धका सम्पूर्ण आयाममा सकारात्मक छलफल भएको खनालको भनाइ छ। नेपालको आर्थिक रूपान्तरणमा भारत प्रविधि र आर्थिक शक्तिसँग सहकार्य आवश्यक रहेको उनले बताए। नेपालमा गत वर्ष भएको युवा तथा जेनजी आन्दोलन र त्यसपछिको राजनैतिक परिवर्तनले गर्दा आफूहरू सत्तामा आएको स्मरण गराउँदै मन्त्री खनालले आफूले नेपालको बिल्कुलै नयाँ राजनैतिक वास्तविकताको प्रतिनिधित्व गर्ने बताए। वर्तमान सरकार सम्झौताहीन सुशासन, कडा योग्यता प्रणाली र जनताप्रतिको प्रत्यक्ष जवाबदेहितामा केन्द्रित रहेको उनले दावी गरे। आफ्नो भ्रमण 2 वर्षदेखि ठप्प रहेको दुई देशबीचको उच्चस्तरीय राजनैतिक भ्रमणको सुरुवात गर्नु र दोस्रो नेपालको नयाँ सरकारको प्राथमिकता भारतलाई स्पष्ट रूपमा बुझाउन सफल भएको उनको दावी छ। भारतीय समकक्षी डाक्टर एस जयशंकरको मैत्रीपूर्ण निमन्त्रणामा 3 दिने औपचारिक भ्रमण पूरा गरेर खनाल आज फर्कँदैछन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज 28 जिल्लामा पहिलो अधिवेशन गर्दैछ। कोशी प्रदेशका 4, मधेसका 4, बागमतीका 2, गण्डकीका 4, लुम्बिनीका 3, कर्णालीको 6 र सुदूरपश्चिमको 5 जिल्लामा अधिवेशन हुन गइरहेको हो। जिल्ला अधिवेशनको निर्वाचन प्रक्रिया निष्पक्ष रूपमा सम्पन्न गर्न प्रत्येक जिल्लामा 3 सदस्यीय निर्वाचन समिति परिचालित भएका छन्। रासोपाले शनिबार 38 जिल्लामा अधिवेशन सम्पन्न गरिसकेको छ। आयोगका अनुसार शनिबार झापा, मोरङ, तेह्रथुम, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, ओखलढुङ्गा, सुनसरी, महोत्तरी, रौतहट, दोलखा, काठमाडौँ, भक्तपुर, नुवाकोट, धादिङ, मकवानपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक र सिन्धुलीमा अधिवेशन सम्पन्न भएका छन्। यसैगरी स्याङ्जा, कास्की, पर्वत, बागलुङ, म्याग्दी, गुल्मी, नवलपरासी, पाल्पा, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, रोल्पा, कालीकोट, सल्यान, बैतडी, बझाङ र दार्चुलामा पनि अधिवेशन भई नयाँ नेतृत्व चयन भइसकेको छ। विशेष सांगठनिक परिस्थितिको कारण 12 जिल्ला अधिवेशन भने यही जेठ 26 गते हुने सो पार्टीले जनाएको छ। प्रथम राष्ट्रिय महाधिवेशन अगावै 77 मध्ये 67 जिल्लामा अधिवेशन सम्पन्न गर्ने रासोपाको तयारी छ। अन्य 10 जिल्लाको अधिवेशन राष्ट्रिय महाधिवेशनपछि हुनेछ। यही जेठ 26 गतेदेखि सो पार्टीको प्रदेश अधिवेशन प्रारम्भ हुनेछ। प्रदेश अधिवेशनहरू सञ्चालन गर्न 7वटै प्रदेशमा 5 सदस्यीय प्रदेश निर्वाचन समिति गठन गरिएको छ। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा हुँदैछ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा काभ्रे पलाञ्चोकको सभापतिमा प्रवीण कुमार ढकाल पुनः चयन भएका छन्। जिल्ला अधिवेशनले सभापतिमा ढकाल सहित नयाँ जिल्ला कार्य समिति सर्वसम्मत रूपमा चयन गरेको हो। उपसभापतिमा पुण्यमाता घिमिरे चयन भएकी छिन्। यसैगरी सचिवमा जीएन सापकोटा तथा सहसचिवमा प्रकाश तिमिल्सिना चयन भएका छन्। सदस्यहरूमा नवराज बोलखे, सरिता केसी, सुशीला खत्री, साजन श्रेष्ठ, विकास तोलाङ्गे, नगेन्द्र डोटेल, जेन कुमार लामा, तारा बहादुर कुँवर र ngेमा लामा चयन भएका छन्। नवनिर्वाचित जिल्ला कार्य समितिमा सभापति सहित 13 सदस्य रहेका छन्। रासोपाले देशभर जिल्ला अधिवेशन मार्फत संगठन सुदृढीकरण अभियानलाई तीव्र बनाइरहेको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको तयारीसँगै विभिन्न जिल्लामा नेतृत्व चयन प्रक्रिया सम्पन्न भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। दूषित खाद्य वस्तुको कारण विश्वभर हरेक वर्ष करिब 60 करोड मानिस बिरामी पर्ने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार खाद्यजन्य रोगको कारण वार्षिक करिब 4,20,000 जनाको मृत्यु हुने गरेको छ। यही सन्दर्भमा सुरक्षित खाद्य वस्तुको महत्वबारे जनचेतना अभिवृद्धि गर्न आज विश्वका विभिन्न भागमा विविध कार्यक्रमको साथ विश्व खाद्य सुरक्षा दिवस मनाइँदैछ। खाद्य सुरक्षा सबैको जिम्मेवारी भन्ने सन्देशको साथ मनाइने दिवसमा खाद्य सुरक्षा, जनस्वास्थ्य, कृषि, व्यापार, पर्यटन र दिगो विकास बीचको अन्तर्सम्बन्धलाई उजागर गर्दै सुरक्षित खाद्य वस्तुको सुनिश्चितताको लागि सबै पक्षलाई सक्रिय भूमिका निर्वाह गर्न आह्वान गरिएको छ। दिवसको अवसरमा खाद्य सुरक्षालाई प्रभावकारी नियमन प्रणाली, स्वच्छ खानेपानीमा पहुँच, असल कृषि अभ्यास, खाद्य सुरक्षा व्यवस्थापन प्रणाली तथा उपभोक्ता सचेतनासँग जोडेर हेर्नुपर्नेमा जोड दिएको छ। सरकार, उत्पादक, व्यवसायी, वैज्ञानिक, नागरिक समाज र उपभोक्ताको साझा प्रयासबाट मात्र सुरक्षित खाद्य वस्तुको सुनिश्चितता गर्न सकिने विज्ञहरूको भनाइ छ। पर्याप्त मात्रामा सुरक्षित र पोषणयुक्त खाद्य वस्तुमा पहुँच मानव जीवन, स्वास्थ्य र समग्र कल्याणको लागि अपरिहार्य मानिन्छ। दूषित खाना वा पानी मार्फत शरीरमा प्रवेश गर्ने ब्याक्टेरिया, भाइरस, परजीवी तथा रासायनिक पदार्थको कारण विभिन्न खाद्यजन्य रोग फैलने गर्दछ। यस्ता जोखिमहरू प्राय नाङ्गो आँखाले देख्न नसकिने भएकाले खाद्य सुरक्षालाई अझ चुनौतीपूर्णको विषयका रूपमा हेरिएको छ। सिराहा धनुषा जिल्लालाई जोड्ने बहुप्रतीक्षित कमला पुल निर्माणमा भएको ढिलाइप्रति स्थानीयले असन्तुष्टि जनाएका छन्। हुलाकी राजमार्ग अन्तर्गत सिराहा धनुषा जिल्लालाई जोड्ने बहुप्रतीक्षित कमला पुल निरीक्षण गर्न पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल समक्ष स्थानीयले असन्तुष्टि जनाएका हुन्। 15 वर्षदेखि निर्माणाधीन रहेको पुल सञ्चालनमा आउन नसक्दा आवागमनमा समस्या भोगिरहेका स्थानीयले निर्माण कार्य शीघ्र सम्पन्न गर्न माग गरेका हुन्।
आशा नहि है से अभी कमला पुल हम सब आब निराश भऽ गेल छियै। हामी पुरै निराश भइसक्यो।
आशा छलै परिवर्तन भेलै देशमे, नया सरकार एलै, 200 सीट जीत लेलकै, ओहिमे कुछ ने कुछ करतै। बालेन एलै, रवि एलै, सब देख कऽ गेलै।
स्थानीयले गुनासो मन्त्री लम्सालसँग राखे पनि त्यसबारे स्पष्ट जवाफ नदिई मन्त्री हिँडेको भन्दै असन्तुष्टि जनाएका छन्। शनिबार दलबल सहित मन्त्री लम्सालले कमला पुलको स्थलगत निरीक्षण गर्दै निर्माण कार्यलाई तीव्रता दिन तथा तोकिएको समयभित्र सम्पन्न गर्न निर्माण व्यवसायी पक्षलाई निर्देशन दिएका थिए। निरीक्षणको क्रममा पुलको प्राविधिक अवस्था, निर्माणको प्रगति तथा बाँकी कार्यबारे सम्बन्धित निकायसँग उनले जानकारी लिएका थिए। निरीक्षणमा सिराहा 1 का सांसद बब्लु गुप्ता, 2 का शिवशंकर यादव, 3 को शम्भु यादव लगायत सहभागी थिए। कमला पुल लामो समयदेखि अधुरो रहँदा सिराहा र धनुषा बीचको आवागमन प्रभावित हुँदै आएको छ। विशेष गरी वर्षायाममा स्थानीय बासिन्दा, विद्यार्थी, व्यवसायी तथा सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य हुने गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफूलाई पनि राजदूत बन्न मन लागेको बताउँदै प्रधानमन्त्रीको नम्बर भए उपलब्ध गराइदिन भन्दै कटाक्ष गरेका छन्। गैराती सामाजिक सञ्जाल मार्फत शाहले भनेका छन्, मलाई पनि राजदूत बन्न मन छ, प्रधानमन्त्रीको नम्बर छ भने यसो दिनुस् न भनेर लेखेका हुन्। प्रधानमन्त्रीको स्ट्याटसमा टिप्पणी गर्दै सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले भनेका टिप्पणी गर्दै म्यासेज गर्दिम भनेका छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री र मन्त्रीले गरेको यो मजाकमा विभिन्न खाले टिप्पणीहरू आइरहेका छन्। हालै उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्कर कर्णले आफूलाई राजदूत बन्न मन लागेको भन्दै प्रधानमन्त्रीलाई म्यासेज गरेपछि दिनभर प्रहरीको केरकारमा पर्नु परेको थियो। सोही घटनाबारे प्रधानमन्त्रीले कटाक्ष र व्यङ्ग्य गरेका हुन्। सरकारले प्रशासनिक पुनर्संरचना गर्ने कार्यलाई तीव्रता दिएसँगै अबदेखि कर्मचारीको वृत्ति विकासको लागि मात्र दरबन्दी सिर्जना गर्ने प्रविधि सधैँको लागि अन्त्य हुने भएको छ। सरकारले जारी गरेको संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM को मार्गदर्शक सिद्धान्त अनुसार अनावश्यक महाशाखा, शाखा वा दरबन्दी सिर्जना गर्ने परम्परागत व्यथितिको अन्त्य हुने भएको छ। अनावश्यक कर्मचारी भर्ना गर्न रोक लाग्ने गरी सरकारले आगामी असार 7 गतेभित्र सबै निकायलाई संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम गरिसक्न निर्देशन गरेको छ। सरकारले यसअघि नै साबिकको 22वटा मन्त्रालयलाई घटाएर 18वटा मन्त्रालयमा सीमित गरिसकेको छ। त्यससँगै असार 7 गतेभित्र सबै मन्त्रालय र सम्बन्धित निकायले ओएनएम गरिसक्नुपर्ने भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सरकारले बनाएको ओएनएमको राष्ट्रिय मापदण्ड र सरकारले हालै जारी गरेको 18 बुँदे ओएनएमको मार्गदर्शक सिद्धान्त अनुसार नै सबै मन्त्रालयले ओएनएमको प्रतिवेदन बनाउनु पर्नेछ। सरकारको सोही निर्देशन अनुसार असार 7 गतेभित्र सबै मन्त्रालयले ओएनएम गरिसक्नुपर्ने दबावको बीचमा अहिले सबै मन्त्रालयले ओएनएमको काम धमाधम गरिरहेका छन्। कुनै पनि दरबन्दी सिर्जना गर्नुअघि कार्यबोझ विश्लेषण गरी विगतको अभ्यास भन्दा नयाँ मन्त्रालय बनाउँदा कतिजना कर्मचारी चाहिन्छ भनी शून्यबाट संगठन निर्माण तथा दरबन्दी सिर्जना गर्नुपर्ने, तोकिएको कार्यक्षेत्र, जिम्मेवारी तथा कार्यबोझको आधारमा औचित्य पुष्टि हुने गरी मात्र दरबन्दी सिर्जना गर्नुपर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जारी गरेको ओएनएमको 18 बुँदे मार्गदर्शक सिद्धान्तमा उल्लेख गरिएको छ। विद्यार्थीहरूले भोगिरहेका शैक्षिक, आर्थिक तथा रोजगारी सम्बन्धी समस्याप्रति सरकारको ध्यानाकर्षण गराउन काठमाडौँको माइती घरमा सडक नाटक प्रदर्शन गरिएको छ। सिभिक इनोभेसन स्पेसको आयोजनामा आज काठमाडौँको माइती घर मण्डलामा प्रदर्शन गरिएको सडक नाटक मार्फत स्वदेशमा अध्ययनरत विद्यार्थीहरूले भोगिरहेका विभिन्न समस्यालाई प्रस्तुत गरिएको हो। सहभागीहरूले शिक्षा प्रणालीलाई श्रम बजारसँग जोड्दै युवाहरूलाई देशमै भविष्य देख्ने वातावरण बनाउनु पर्ने धारणा राखेका थिए।
मण्डलामा एउटा स्ट्रिट ड्रामा गरेको छ। 11-12मा पढ्दै गर्दाखेरि हामीले कलेजमा त्यसै गरी आफ्नो घरमा देखेका समस्याहरूलाई अनुसरण गर्दै देखाएको यो सडक नाटक हो। त्यो एउटा राष्ट्रियताको कुराहरूको सन्दर्भमा पनि हामीले झन्डा पनि देखाइरहेको छौँ। यो झन्डा भनेको हाम्रो राष्ट्रियताको प्रतीक हो। यो झन्डा राष्ट्रियताको प्रतीक हुँदै गर्दाखेरि नेपालीहरू, नेपालका विद्यार्थीहरू, काठमाडौँमा आएर पढ्ने विद्यार्थीहरू होइन, जहाँसुकै पढ्ने विद्यार्थीहरू, उनीहरू देशमै बस्न पाउनुपर्छ, स्किल सिकिसकेपछि देशमै बस्न पाउनुपर्छ भन्ने हाम्रो सिभिक्स इनोभेसन स्पेसको औचित्य हो।
गाउँमा विपन्न परिवार पढ्दै गरेको विद्यार्थीले यहाँ आएर पढ्दै गर्दा उसले भोगेका समस्याहरू, कन्डिसनहरू छन् र त्यो समस्याहरू के के कुराले आएका छन् भन्ने कुरा पनि हामीले कता कता समेट्न त खोज्यौँ। विद्यार्थीसँग एउटा स्किलको कमीले गर्दा ऊ कति ठाउँमा वञ्चित भइरहेको छ, सँगै त्यो कन्डिसनले गर्दा अहिले ब्रेन ड्रेनको समस्या कति बढिरहेको छ। हामीले नाटकमा पनि देखायौँ कि अन्त्यमा हामीले बाध्य भएर आफ्नो बुवा आमाले आफ्नो छोराछोरीलाई विदेशै पठाउनु पर्ने बाध्यता जुन देखिएको छ त्यो चाँडोभन्दा चाँडो अन्त्य होस् भन्ने नै हाम्रो चाहना।
नाटकमा विद्यार्थीहरूको आर्थिक अवस्था, उच्च शिक्षाको पहुँच, सिपमा आधारित शिक्षाको अभाव, अध्ययनपछि रोजगारीको अनिश्चितता तथा बढ्दो ब्रेन ड्रेनका विषयलाई उठान गरिएको थियो। प्रदर्शनको क्रममा दक्ष तथा सिपयुक्त युवाहरूलाई आफ्नै देशमा अवसर सिर्जना गर्नुपर्ने, विद्यार्थी मैत्री नीति ल्याउनुपर्ने तथा पार्ट टाइम रोजगारीको वातावरण निर्माण गर्न राज्यले पहल गर्नुपर्ने सन्देश दिएको थियो। नाटक मार्फत शिक्षित युवाहरू विदेशिन बाध्य हुने अवस्थाको अन्त्य गर्न शिक्षा, सिप विकास र रोजगारी बीच प्रभावकारी सम्बन्ध स्थापना गर्नुपर्ने आवश्यकता पनि औल्याइएको थियो। युवाको क्षमता र सिपलाई स्वदेशमै उपयोग गर्न सकिने वातावरण निर्माणको लागि सरोकारवाला निकायको ध्यानाकर्षण गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। बाथरोगको रोकथाम तथा रोग लागेमा प्रारम्भिक चरणमै उपचार गरेर स्वास्थ्य लाभ गर्न सकिने भएकाले यस सम्बन्धी चेतना अझ व्यापक बनाउनु पर्नेमा जोड दिएको छ। नेसनल बाथरोग सेन्टरको 13औं वार्षिकोत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बाथरोग सुरुकै चरणमा पहिचान गरी उपचार गरेमा सहज रूपमा निको हुने, तर ढिलो गरी उपचार गर्दा मृगौला र फोक्सो लगायत महत्वपूर्ण अङ्गमा असर पुग्ने तथा उपचार खर्च समेत महँगो हुने भएकाले जनचेतना अभिवृद्धि आवश्यक रहेको वक्ताहरूले बताएका हुन्। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तथा पूर्व राजदूत केदार भक्त माथेमाले जीवनको गुणस्तर सुधार गर्न बाथरोग लगायत विभिन्न रोगबारे पर्याप्त जनचेतना फैलाउन आवश्यक रहेको बताए।
तर कति कति ठाउँमा त प्रगति गरे तापनि त्यो पेनलाई एलिभेसन गर्ने चाहिँ मेरो विचारमा हाम्रो लागि ठुलो कुरा हो। हामी चाहिँ अब एजको मा जति जति माथि जाँदाखेरि चाहिँ हामीलाई चाहिँ पहिला पहिला यो जागिर पाए हुन्थ्यो, यति पैसा पाए हुन्थ्यो, यो पद पाए हुन्थ्यो भन्ने हुन्थ्यो। अब आएर चाहिँ अहिले बा क्वालिटी अफ लाइफ राम्रो हेल्दी जिन्दगी भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ तपाईँको।
सेन्टरका अध्यक्ष डाक्टर विनीत वैद्यले बाथरोग मुसा बनेर छिर्ने र हात्ती बनेर निस्कने रोग भएकाले लक्षण देखिन साथ उपचार सुरु गर्नुपर्ने बताए। वार्षिकोत्सवकै अवसरमा सेन्टरले आजदेखि युरोमा युजर नेटवर्कको घोषणा पनि गरेको छ। सेन्टरका प्रबन्ध निर्देशक डाक्टर रोशन कक्षपतिले अध्यक्ष वैद्यको नेतृत्वमा गरिएको अनुसन्धानले बाथरोग प्रारम्भिक अवस्थामै पहिचान गर्न सकिने पुष्टि गरेको बताए। बाथरोगबारे आम सञ्चार माध्यम तथा सम्बन्धित निकाय मार्फत अझ व्यापक जनचेतना फैलाउनु पर्नेमा उनको भनाइ छ। कार्यक्रममा कुटुम्ब ब्यान्डका पवित महर्जनले बाथरोग सम्बन्धी जनचेतना अभिवृद्धिको लागि ब्यान्डको तर्फबाट सहयोग भइरहेको र आगामी दिनमा पनि निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। बाथरोगबाट आम नेपालीलाई जोगाउन जनचेतना नै सबैभन्दा प्रभावकारी माध्यम भएको कार्यक्रममा सहभागीको भनाइ थियो। कार्यक्रममा सेन्टरमा दीर्घ सेवा गरेका कर्मचारी तथा व्यक्तित्वलाई सम्मान गरिएको थियो। हुम्लाको चंखेली गाउँपालिका 5 स्थित नेपका गाउँ नजिकैको मुस्याडा खोलाको नदीमा स्थानीयले आफ्नै श्रमदानमा काठे पुल निर्माण गरेका छन्। स्थानीयलाई पटक पटक मुस्याडामा रहेको नदीमा वारपार गर्नको लागि झोलुङ्गे पुल निर्माणको अनुरोध गरे पनि स्थानीय तहका जनप्रतिनिधिले चासो नदेखाएपछि यतिबेला स्थानीयले आफ्नै श्रमदानमा उक्त काठे पुल निर्माण गरेका हुन्। नेपका गाउँदेखि करिब 2 घण्टा टाढाको दूरीमा रहेको मुस्याडा खोलामा रहेको काठे पुल निर्माण कार्य सम्पन्न भएको छ। सरोकारवाला निकाय लगायत कसैले चासो नराखेपछि नेपका गाउँका गाउँवासीले करिब 3 देखि लगाएर निर्माण गरेका हुन्। पटक पटक गाउँपालिकालाई यस क्षेत्रमा झोलुङ्गे पुल निर्माण गर्न पहल गर्दा पनि सुनवाई नभएपछि गाउँलेहरू आफै सक्रिय भएर पुल बनाएका हुन्। 3 दिन लगाएर गाउँवासीले आफ्नै पसिना बगाएर शनिबारदेखि काठे पुल बनाएर आवत जावत गर्न सफल भएका छन्। भारतको 45औं वाहिनी सशस्त्र सीमा बल एसएसबी वीरपुरले नेपाली नम्बर प्लेटको सवारी साधनबाट 1733.6 किलोग्राम गाँजा गैराती बरामद गरेको छ। एसएसबीको सीमा चौकी सतनाले केही बेर अघि नेपाल भारत सिमाना नजिकै बिहारको सुपौल जिल्ला स्थित दत्ताटोल क्षेत्रमा विशेष निगरानीको क्रममा गाँजा लोड गरिएको को 1 ज 2721 नम्बरको बोलेरो नियन्त्रणमा लिएको हो। सुनसरीको भन्टाबारी हुँदै भारत छिरेका बोलेरो चेक जाँचको क्रममा फेला परेको हो। वाहिनीका कार्यवाहक कमान्डेन्ट जगदीश कुमार शर्माका अनुसार पछिल्ला केही दिनदेखि ठूलो परिमाणमा गाँजाको खेप भारततर्फ तस्करी हुन सक्ने सूचना प्राप्त भएपछि सीमावर्ती क्षेत्रमा सघन निगरानी र चेक जाँच अभियान सञ्चालन गरिएको थियो। सोही क्रममा एसएसबी टोलीले शंकास्पद नेपाली नम्बर प्लेटको सवारी साधनलाई रोक्न खोज्दा चालकले तीव्र गतिमा गाडी चलाउँदै सुरक्षाकर्मीलाई नै किच्ने प्रयास गरेको बताइएको छ। जवानहरूले तत्काल कारबाही गर्दै सवारी साधनलाई नियन्त्रणमा लिए पनि वर्षा र अन्धकारको फाइदा उठाएर चालक फरार भएको एसएसबीले जनाएको छ। नियन्त्रणमा लिएको बोलेरो क्याम्परको खानतलासी गर्दा 47वटा प्लास्टिकका बोरामा राखिएको करिब 1733 किलो 600 ग्राम गाँजा फेला परेको थियो। फरार तस्करको पहिचान तथा पक्राउको लागि अनुसन्धान जारी रहेको जनाइएको छ। धरानमा नेपालको मौलिक सांस्कृतिक सम्पदा मध्ये एक महत्वपूर्ण बाजा धिमे बाजाप्रति पछिल्ला वर्षहरूमा युवा पुस्ताको आकर्षण बढ्दै गएको छ। आकर्षण बढेकै कारण धरानको नेवा थपु गुथीले नेवारी बालबालिकालाई 45 दिने निशुल्क तालिम प्रदान गरेको छ। नेवार समुदायमा धिमे बाजालाई सांस्कृतिक पहिचान र परम्पराको महत्वपूर्ण प्रतीकको रूपमा लिने गरिएकै कारण यो बाजा बजाउने परम्परालाई लोप हुन नदिन तालिमको आयोजना गरिएको हो।
यो तालिम चाहिँ हामी यो बालबालिकाहरूलाई दिइरहेछौँ। यो बालबालिकाहरू चाहिँ हाम्रोमा अलिक कम भएको हुनाले चाहिँ हामी आज 8 जनालाई 9 जनालाई यसरी हामीले यो धिमे बाजा सिकाइरहेछौँ।
विशेष गरी नेवार समुदायको पहिचानसँग जोडिएको धिमे बाजा धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यक्रमहरूमा विशेष महत्वको साथ बजाइने गरिन्छ। धिमे बाजा ठूलो आकारको परम्परागत बाजा हो, जसलाई काँधमा झुन्ड्याएर दुवै हातले बजाइन्छ। यसको आकर्षक ध्वनिले जात्रा, पर्व, धार्मिक अनुष्ठान तथा शुभ कार्यहरूलाई थप उल्लासमय बनाउने गरेको छ। धिमे बाजासँगै र्याली, भुस्या, नगारा तथा ताहा जस्ता परम्परागत बाजाहरूको प्रयोगले सांस्कृतिक कार्यक्रमहरूलाई थप आकर्षक बनाउने गरेको छ। लेखक तथा साहित्यकार खुशीराम डौलियाद्वारा लिखित 20 कृतिहरू एकैसाथ विमोचन गरिएको छ। आज काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा डौलियाका 18 र अनन्त विजय डठौलिया र विष्णु गुरुङका एक एक गरी कुल 20वटा पुस्तक एकैसाथ सार्वजनिक गरिएको हो। विमोचन गरिएका कृतिहरूमा कविता, कथा, यात्रा संस्करण, उपन्यास तथा जीवनी लगायतका विद्या समेटिएका छन्। डोलियाका सुगन्ध हल्सीदेखि मुक्तिनाथ, बाध्यता, बस्तीभित्रका हस्तीहरू, पर्खालभित्र अन्तर्मनका आवाज, धुन तथा जीवनको परिभाषा लगायतका कृति सार्वजनिक गरिएका छन्।
समेटेको छु। पहिलो प्रयास हो। यसपटक अध्ययन गर्दा मलाई रचनात्मक सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। त्यसै मेरो तेस्रो उपन्यास बाध्यता छ। त्यो गाउँले परिवेशलाई समेट्न खोजेको छु। म बबुरोले कति सकेको छु, त्यति मात्रै टिपेको छु।
कार्यक्रममा वक्ताहरूले नेपाली साहित्यको इतिहासमा यति धेरै कृति एकैपटक सार्वजनिक हुनु महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख गर्दै डौलियाको साहित्यिक योगदानको प्रशंसा गरेका थिए। कार्यक्रममा संयुक्त राष्ट्र संघका पूर्व राजदूत जयराज आचार्य, संस्कृतिविद जगमान गुरुङ, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, प्राध्यापक डाक्टर भागवत ढकाल, प्राध्यापक डाक्टर भागेश्वरी पङ्गेनी तथा मदन पुरस्कार गुठीका अध्यक्ष विजयराज नेउपाने लगायतले कृतिको विमोचन गरेका हुन्। भोजपुरको अरुण गाउँपालिका 7 सेक्रेटारमा रहेको सगरमाथा माध्यमिक विद्यालय सीमित जनशक्ति, अपुग दरबन्दी र न्यून स्रोत साधनको बावजुद पनि ग्रामीण क्षेत्रका विद्यार्थीलाई निरन्तर शैक्षिक सेवा प्रदान गर्दै आएको छ। 5 दशकभन्दा बढी समयदेखि सञ्चालनमा रहेको विद्यालय अहिले विभिन्न चुनौतीसँग जुझ्दै शैक्षिक गुणस्तर सुधारमा जुटिरहेको छ। भोजपुरको अरुण गाउँपालिका 7 सेक्रेटारमा रहेको सगरमाथा माध्यमिक विद्यालय सीमित जनशक्ति, अपुग दरबन्दी र न्यून स्रोत साधनको बावजुद पनि ग्रामीण क्षेत्रका विद्यार्थीलाई निरन्तर शैक्षिक सेवा प्रदान गर्दै आइरहेको हो।
सहित चाहिँ हामी अहिले मावि सञ्चालन गरिरहेका छौँ। यो सञ्चालनको अवस्थामा धेरै चुनौतीहरू हामीले चाहिँ बेहोरेको छौँ अहिलेसम्म। अहिले वडा र हाम्रो यो गाउँपालिकाको अनुदानको पैसा नहुँदाखेरि स्कुल चलाउनलाई एकदमै धौधौ अवस्था हुन्थ्यो होला। यो सन्दर्भमा अब पढाउने सन्दर्भमा समस्याहरू के के छन् भन्दाखेरि त अब पर्याप्त दरबन्दी नहुँदाखेरि मावि सञ्चालन गर्नको लागि निकै समस्या हुँदो रहेछ।
हरेक हिसाबले यो अलिक अवेगमा पर्छ। हामीलाई यो वडामा एउटा मात्रै माध्यमिक विद्यालय सञ्चालनमा छ, त्यो पनि असाध्यै चुनौतीपूर्ण सञ्चालन गरिरहेका छौँ। यहाँका विद्यार्थीहरूलाई कक्षा 10 सम्म मात्रै यहाँ पढ्ने खालको वातावरण नबनाउने हो भने ती विद्यार्थीहरू कक्षा 10 अर्थात् 9 र 10 पढ्नका लागि अर्को विद्यालय जान सक्ने स्थिति नै छैन।
यहाँ हामी चाहिँ अब यो कहाँ कहाँ पहल गर्नुपर्ने र हामीले के के गर्नुपर्ने हामी यहाँबाट तयारी छौँ र राज्यले पनि यसलाई चाहिँ दृष्टि लाएर यहाँको जुन शिक्षक दरबन्दी भयो, अब यहाँ भवनको पनि अलिकति अभाव छ। भवन पनि पहिलेदेखिका त्यो समय परिस्थिति अनुसार त्यो अवस्था अनुसारका भवन त बनाइयो, तर अहिलेको हावापानी सुहाउँदा खालका भवनहरू विद्यालय पढ्ने छात्र छात्राहरूलाई चाहिँ त्यति सुविधायुक्त छैन।
विक्रम सम्वत 2031 सालमा स्थापना भएको विद्यालय हाल प्रस्तावित माध्यमिक विद्यालयको रूपमा सञ्चालनमा छ। प्राथमिक तहमा 3 दरबन्दी स्वीकृत भए पनि 2 जना मात्र स्थायी शिक्षक कार्यरत छन् भने विद्यालयमा स्थायी करार, राहत, निजी स्रोत र संघीय अनुदान गरी शिक्षक तथा कर्मचारी गरेर 15 जना कार्यरत रहेका छन्। आर्थिक अभावको बीच पनि विद्यालयले विगतमा राम्रो शैक्षिक नतिजा हासिल गर्दै आएको छ। विद्यालयले 2077 र 2081 सालको एसईई परीक्षामा 100% नतिजा ल्याएको थियो भने 2078मा 88%, 2079मा 92% र 2080मा 90% विद्यार्थी उत्तीर्ण भएका थिए। यद्यपि चालु वर्षमा भने 12% मात्र विद्यार्थी उत्तीर्ण भएका छन्। यस वर्ष पालिकाकै उत्कृष्ट छात्रा भने यही विद्यालयबाट बनेकी छन्। हाल विद्यालयमा करिब 125 जना विद्यार्थी अध्ययनरत छन्। म्याग्दीको बेनी नगरपालिका 9 स्थित म्याग्दीको प्रमुख धार्मिक पर्यटकीय स्थल गलेश्वरको सौन्दर्यकरणको लागि बजारभित्रको सडकमा ढुङ्गा बिछ्याइएको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुस्ताङको मुक्तिनाथ प्रवेशद्वार मानिने गलेश्वरको बजारभित्रको सडक र पदमार्गलाई मौलिक, व्यवस्थित र सुन्दर बनाई पर्यटक र भक्तजन आकर्षित गर्न सौन्दर्यकरण योजना निर्माण भएको हो। गत मङ्सिर महिनामा 48,74,277मा ठेका सम्झौता गरेको रिभर इडेक इन्जिनियरिङ एन्ड बिल्डर्सले गलेश्वर मन्दिरको प्रवेशद्वारदेखि बस पार्कतर्फ 295 मिटर दूरीमा स्लेट बिछाइएको छ।
मुक्तिनाथ प्रवेशद्वारको रूपमा पनि चिनिने हुँदा र गलेश्वर बजारको थोरै चाहिँ सौन्दर्यीकरण गरेर धार्मिक पर्यटकलाई आकर्षण गर्ने उद्देश्यले हामीले गत वर्षदेखि गलेश्वर बजार सौन्दर्यीकरण भन्ने योजनालाई हामीले सार्यौँ। गत वर्ष हामीले 30 लाख बराबरको काम गरेका थियौँ भने यसपटक हामीले झन्डै 60-65 लाख बराबरको काम चाहिँ अहिले गलेश्वर बजार सौन्दर्यीकरणको काम तीव्र रूपमा चलिरहेको।
गत वर्ष गलेश्वर प्रवेशद्वारदेखि मन्दिरतर्फ 106 मिटर दूरीमा 7100 घनमिटर ढुङ्गा बिछ्याउनुको साथै 53 घनमिटर पर्खाल र 20 मिटर पलम नाली निर्माण भएको थियो। गलेश्वर बजार सौन्दर्यकरण योजना बेनी नगरपालिकाको गौरवको आयोजना हो। गलेश्वर शिवालय क्षेत्र विकास कोष र बेनी नगरपालिकाको लागत साझेदारीमा योजना सञ्चालन गरिएको हो। सडकलाई समाउने नाली र पर्खाल बनाएर भुइँमा ढलान र कालो पत्रको विकल्पमा 2 इन्च बाक्लो कटिङ ढुङ्गा बिछाएर सिमेन्टले जमाइएको छ। मुक्तिनाथ र मुस्ताङ जान आउने पर्यटक तथा भक्तजनलाई गलेश्वरमा भित्राउने र उनीहरूको बसाई लम्बाउने उद्देश्यले सौन्दर्यकरण गरिएको हो। काली गण्डकी नदी किनारमा 9 रोपनी क्षेत्रफलको एउटै विशाल चट्टानमाथि रहेको गलेश्वर मन्दिरमा पूजा आजा र दर्शन गर्नाले मनोकांक्षा पूरा हुने र पुण्य मिल्ने धार्मिक विश्वास रहेको छ। हिन्दू धर्म ग्रन्थमा सती देवीको गला पतन भएर गलेश्वर नाम रहन गएको उल्लेख गरिएको यस मन्दिरमा साउन महिनाको सोमबार, बाला चतुर्दशी र शिवरात्रि पर्वमा विशेष मेला लाग्ने गर्दछ। दैनिक नित्य पूजा आजा पनि हुने गर्दछ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको विकट स्थानमा रहेको विद्यालयहरूमा पछिल्लो समय विद्यार्थीहरूमाझ मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण सम्बन्धीको सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। यसले वन्यजन्तु र मानवबीच सह अस्तित्व कायमको लागि टेवा पुग्ने विश्वास लिएको छ।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेको बबई गाउँपालिका वडा नम्बर 7 को यो मलई विद्यालयमा
सरोकारवालाहरूलाई वन्यजन्तुको जोखिमबाट बस्ने उपाय र वनजंगल प्रवेश गर्दा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा सचेतना गराएको छ। यसले संरक्षणलाई समृद्धिसँग जोड्दै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
मानव वन्यजन्तु द्वन्द्व अथवा सहअस्तित्वको बारेमा केही सचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, जस अन्तर्गत हामीले यहाँका विद्यार्थी भाइ बहिनीहरू र यहाँका कृषकहरू, यहाँका अभिभावकहरू र यहाँका उपभोक्ताहरूलाई अब हामीले संरक्षण र समृद्धिलाई सन्तुलित रूपमा अगाडि बढाउनुपर्छ, जसको लागि हामीले आय आर्जन, रोजगारी र जीवनस्तर उकास्ने खालका क्रियाकलापहरूमा जोड दिनुपर्छ र जसबाट हामीले संरक्षण र समृद्धिलाई सन्तुलित रूपमा अगाडि बढाउन सक्छौँ। र अब संरक्षणलाई आय आर्जनसँग जोड्नै पर्छ र यसको लागि विभिन्न फलफुल खेती हुनसक्छ, तरकारी खेती हुनसक्छ, अन्य मौरी पालन लगायतका विभिन्न क्रियाकलापहरू मार्फत जुन मानव र वन्यजन्तु द्वन्द्वमा कम हुने निश्चित प्राय छ, त्यसलाई चाहिँ हामीले चाहिँ जोडतोडका साथ अगाडि बढाउनुपर्छ। र यसको लागि स्थानीय स्तरको स्थानीय तह, बाँके राष्ट्रिय निकुञ्ज, यसको मध्यवर्ती क्षेत्र लगायत अन्य सम्पूर्ण संरक्षण साझेदारी संस्थाहरूको समन्वय, सहकार्य र हाते।
मालमा मात्रै यो सम्भव छ।
बबई गाउँपालिका वडा नम्बर 7 को तल्लो मलै गाउँ बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्छ। यहाँका नागरिकहरूले गत निर्वाचनलाई समेत बहिष्कार गरेका थिए। विद्यालयका विद्यार्थीहरू मार्फत जंगलको छेउछाउमा बसोबास गर्ने नागरिकहरूले वन्यजन्तुको आनीबानी बुझ्न सहज हुने हुँदा वडा कार्यालयले पनि संरक्षणमुखी क्रियाकलापलाई अब प्राथमिकतामा राखेर काम गर्ने जनप्रतिनिधि बताउँछन्।
प्रकृतिसँग मानवलाई कसरी जोड्ने भन्ने कुराहरूमा विभिन्न चेतनामूलक कार्यक्रमहरू आगामी वर्ष पनि हामी सञ्चालन गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सँगसँगै हामीले भर्खरै 25 गते हाम्रो नीति तथा कार्यक्रम बबई गाउँपालिकाको 19औं सभा बस्दैछ। त्यहाँ पनि मैले यो मध्यवर्ती क्षेत्रलाई विशेष अलि महत्त्व दिनुपर्छ भन्ने कुराको उठान।
संरक्षणको सवाल, चुनौती र अवसर दुवै मध्यवर्ती क्षेत्रभित्रका नागरिकको रहेको छ। स्थानीय नागरिकलाई जैविक चौतारी कार्यक्रम मार्फत चेतना जगाइएको छ। तल्लो मलै क्षेत्रमा वन्यजन्तुबाट सुरक्षित रहन अपनाउनु पर्ने सावधानीका लागि सबैको सहकार्य अति आवश्यक रहेको छ।
यहाँ त्यो विद्यालय बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र अवस्थित छ। त्यसकारण यहाँ धेरै मानव वन्यजन्तुहरूको बिचमा विभिन्न द्वन्द्वका घटनाहरू पनि घटिरहेको अवस्थामा यस विद्यालयमा मानव वन्यजन्तु न्यूनीकरणका सम्बन्धी विविध कार्यक्रमहरू चाहिँ भइरहेको र आगामी समयमा पनि स्थानीय सरकार, वडा सरकार, स्थानीय गाउँपालिका, वडा सरकार, निकुञ्ज र निकुञ्जसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूले यस्ता सचेतनाका कार्यक्रमहरूमा थप निरन्तरता दियोस्।
विद्यालय स्तरबाट वन्यजन्तुको आनीबानीलाई विद्यार्थी केन्द्रित गर्दा विद्यार्थीले वन्यजन्तुको आनीबानी बुझ्नुका साथै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण कम गर्नका लागि कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रहेको छ।
वन्यजन्तु बाघ भालुबाट बस्न सहज हुन्छ। यस्ता खालका कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ।
यस्ता सचेतनामूलक कार्यले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणमा टेवा पुग्ने विश्वास लिइएको छ। न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र मलै, दाङ।
अबको पालो एबी न्युज एट बिजनेस। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 8,200ले घटेर 3,00,800 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार सुनको मूल्य 3,09,000 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्यमा पनि आज 335 रुपैयाँले घटेको छ। आज चाँदीको मूल्य 4,895 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार चाँदीको मूल्य 5,230 रुपैयाँमा कारोबार भएको थियो। पूर्वी नेपालको धार्मिक तथा सांस्कृतिक धरोहरका रूपमा परिचित विजयपुर क्षेत्र पछिल्ला वर्षहरूमा नेपाल भारत धार्मिक पर्यटनको आकर्षक गन्तव्यको रूपमा स्थापित हुँदै गएको छ। नेपाल र भारत बीचको सदियौं पुरानो आध्यात्मिक तथा सांस्कृतिक सम्बन्धलाई थप मजबुत बनाउने उद्देश्यले भारतीय पर्यटकहरूको आगमन बढ्दै जाँदा धरानको विजयपुर क्षेत्र धार्मिक पर्यटनको प्रवर्धनमा थप टेवा पुगेको छ। हालै इन्डो नेपाल टुरिस्ट वेलफेयर सोसाइटीको नेतृत्वमा भारतका विभिन्न ऐतिहासिक तथा धार्मिक नगरबाट आएका पर्यटकहरूको टोलीले धरान 14 स्थित विजयपुर क्षेत्रको भ्रमण गरेका छन्। टोलीले विजयपुरका प्रसिद्ध पिण्डेश्वर मन्दिर, दन्तकाली तथा बुढा सुब्बा मन्दिरमा श्रद्धापूर्वक दर्शन गर्नुको साथै मन्दिर व्यवस्थापन समिति, धार्मिक अगुवा तथा स्थानीय समुदायसँग धार्मिक पर्यटनको सम्भावना र प्रवर्धनका विषयमा बुझ्ने काम गरेका छन्। भ्रमणको क्रममा विजयपुर आध्यात्मिक मञ्च तथा स्थानीय धार्मिक समुदायले भारतीय पर्यटकहरूलाई स्वागत गरेका थिए।
भगवान का आशीर्वाद रहा तो बहुत अच्छी यात्रा होगी। आप सभी ने, नेपालवासियों ने इतना अच्छा सम्मान दिया, अच्छा सहयोग दिया हमारा, उसके लिए बहुत बहुत धन्यवाद। भारत की तरफ से आप सभी को बहुत बहुत धन्यवाद।
और बहुत अच्छा लगा यहाँ आकर। मैंने भगवान से प्रार्थना भी की कि सभी का कुशल मंगल हो, नेपाल भी स्वस्थ रहे, मस्त रहे, हमारा जो बंधुत्व है वो भी बरकरार रहे।
Indo Nepal tourism welfare society हमारी संस्था है जो नेपाल और भारत के पर्यटन को बढ़ावा देती है, साथ में आपसी व्यवहार का भी ध्यान देती है। तो हर महीने हमारा ग्रुप आता है और धरान मंदिर जो हमारे पिंडेश्वर बाबा धाम है, वहाँ पे यात्री हमेशा आते रहते हैं और दर्शन का लाभ उठाते हैं। और यहाँ की जो कमेटी है, यहाँ के जो मेंबर्स हैं, हाँ, पिंडेश्वर धाम के और भी जो मैं नाम नहीं ले पा रहा हूँ, आप सबका धन्यवाद करता हूँ।
धरानको विजयपुर क्षेत्र धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक दृष्टिले विशेष महत्व बोकेको क्षेत्र हो। यस्ता भ्रमणले भारत र नेपाल बीचको पर्यटन प्रवर्धनमा थप सहयोग पुग्ने व्यवसायी एवं सुनसरी उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष रामस्वरूप शर्माले बताए।
हाम्रो मेन उद्देश्य भनेको हाम्रा भक्तजनहरू चाहिँ धरानमा आएर पिण्डेश्वर बाबा धामको दर्शन गरेर तपाईको उहाँहरूले पुण्य कमाओस्, सँगसँगै हाम्रो पर्यटनलाई जुन उहाँहरूको पनि मेन उद्देश्य र हाम्रो पनि मेन उद्देश्य छ कि पर्यटनलाई चाहिँ बढावा दिउँ। हामी जति पनि भारतीय पर्यटकहरूलाई हाम्रो पिण्डेश्वर धाममा ल्याउँ।
इन्डो नेपाल टुरिस्ट वेलफेयर सोसाइटीले विगतदेखि नै नेपाल र भारतबीच धार्मिक पर्यटन विस्तारको लागि विभिन्न गतिविधि सञ्चालन गर्दै आएको पनि जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल एसियन गेम्स पुरुष क्रिकेट छनौट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। भारतको सिंगापुर स्थित नेसनल क्रिकेट मैदानमा आज भएको पहिलो सेमी फाइनल खेलमा ओमानलाई 8 विकेटले पराजित गर्दै नेपाल फाइनलमा प्रवेश गरेको हो। ओमानले दिएको 95 रनको लक्ष्य नेपालले 2 विकेटको क्षतिमा 64 बल बाँकी हुँदै 9 ओभर 2 बलमा पूरा गरेको थियो। नेपालको लागि लोकेश बमले सर्वाधिक 44 रन बनाए। रोहित पौडेलले 21 र कुशल भुर्तेलले 20 रन जोडे। आसिफ शेख 1 रनमा आउट भएका थिए। टस जितेर सुरुमा ब्याटिङ गरेको ओमानलाई नेपालले 19 ओभर 4 बलमा 94 रन बनाउँदा अलआउट गरेको हो। नेपालको कसिलो बलिङ विरुद्ध सङ्घर्ष गरेको ओमानको लागि ओमानका कप्तान सुफियान महमुदले सर्वाधिक 38 रन बनाएका थिए। जुबैर अल बासुलीले 22, अब्दुल जलीलले 16 रन बनाउँदा अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। समूह ए को विजेता बन्दै सेमी फाइनल पुगेको नेपाल र समूह बी को उपविजेता ओमानलाई पहिलो सेमी फाइनल खेलमा पराजित गर्दै फाइनल पुगेको हो। एसियन गेम्समा आफ्नो स्थान सुरक्षित गरिसकेको नेपालले अब फाइनलमा समूह बी को विजेता हङकङ र समूह ए को उपविजेता मलेसिया बीच हुने दोस्रो सेमी फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्ने भएको छ। प्रतियोगिताको नियम अनुसार सेमी फाइनल पुग्ने चारै टोली एसियन गेम्सको लागि छनौट भइसकेका छन्। समूह एबाट नेपाल र मलेसिया तथा समूह बीबाट ओमान र हङकङले एसियन गेम्सको टिकट काटेका हुन्। अछामको कमल बजार नगरपालिका 7 कवालेक स्थित भित्री सडक खण्डमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मंगलसेनबाट कवालेकतर्फ जाँदै गरेको से 1 6 613 नम्बरको जीप दुर्घटना हुँदा कमल बजारका कर्णभाटको मृत्यु भएको हो। बितेको 24 घण्टामा 2256 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा 4,91,500 रुपैयाँ राजस्व दाखिला भएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा माथिल्लो वायुमण्डलमा पश्चिमी न्यूनचापीय रेखा र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न कोशी, लुम्बिनी, कर्णाली प्रदेश र देशको पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। साथै तराई क्षेत्रका केही स्थानमा दिनभरि गर्मी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 8 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 58 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।